श्रीहरि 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 जय मनकामना। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। विभिन्न धार्मिक भिडियोहरू म हजुरहरूका सामनेमा ल्याइरहेको छु भने आज म हजुरहरूका सामनेमा एउटा यस्तो भिडियो लिएर आइरहेको छु। हामीले धेरै ठाउँमा भोगी ल्याएको र धेरै सुनि ल्याएको, हाम्रा हातमा दिएको पैसो फिर्ता आएन हैन। हामीले धेरैले पैसाहरू दिन्छौँ, त्यो पैसा कहिल्यै हाम्रा फिर्ता आउँदैन। के गर्ने? दिएको पैसा फिर्ता आएन भने के गर्ने? दशौं वर्ष बितिसक्यो, लाखौं पैसा छ, खुन पसिना बगाएर हामीले कमाएको पैसा छ, त्यो पैसा फिर्ता आएन, के गर्दा फिर्ता आउँछ? यस्तै पैसा दिने बेलामा कसरी दिँदा फिर्ता आउँछ, अथवा चाहिँ कुन बेला कुन बार कुन समय हेरेर पैसा दिँदाखेरि, अथवा हाम्रा कुन नाडी चलेको बेला अथवा कुन ग्रहको प्रकोप भएको बेला पैसा दिँदाखेरि फिर्ता आउँदैन, यो कुरा म हजुरहरूका सामनेमा बताउने छु। र विशेष गरी आज हामीले दिएको पैसो ऋणीले तिरेन भने कसरी उठाउने भन्ने म टिप्स हजुरहरूलाई बताउने छु र हामीले ऋण दिने बेलामा कसरी दिने भन्ने कुरा पनि म हजुरहरूलाई बताउने छु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। श्रीहरि। मैले पैसा दिन जान्दिनँ कि अथवा मेरो हातबाट दिएको पैसा फिर्तै आउँदैन, कसैलाई पैसा दिएँ भने पैसा मेरो चाहिँ आउँदैन भन्ने एउटा समस्या छ। अर्को समस्या के हुन्छ त भन्दा मान्छेलाई दिएको पैसा फिर्ता दिँदैनन्, यो त एक नम्बरको समस्या भइहाल्यो। मान्छे रोगी भएको छ, यस्तै यस्तै कुराहरू छन्। मैले आज हजुरहरूका ठाउँ सामनेमा एउटा यस्तो भिडियो लिएर आएको छु कि ज्योतिष सम्बन्धसँग सम्बन्धित भिडियो छ। हजुरहरूले दिएको पैसो फिर्ता आएन, 5 वर्ष भयो, 7 वर्ष भयो, 10 वर्ष भयो, 2 लाख छ, 1 लाख छ, 5 लाख छ, त्यो दिएको पैसो फिर्ता कसरी आउँछ भन्ने कुरो म आज हजुरहरूका सामनेमा भन्न गइरहेको छु। के गर्दाखेरि दिएको पैसो फिर्ता आउँछ एक। अर्को कुरो पैसो दिने बेलामा के गरेर दिनु अनि दिएको पैसो फिर्ता आउँछ भन्ने कुरो पनि म हजुरहरूलाई बताउने छु। र पैसो दिँदाखेरि कुन बार दिँदा राम्रो हुन्छ, कसरी दिँदा राम्रो हुन्छ, पैसो दिएको फिर्ता आउनको लागि अथवा हामीले दिएको पैसो दोब्बर तेब्बर भएर फर्किएर आउनको लागि के गर्दा राम्रो हुन्छ भन्ने कुरो म हजुरहरूलाई यहाँ बताउने छु। आजका दिन म के बताउने छु भन्दाखेरि हामीले कुन बार कारोबार गर्दा राम्रो हुन्छ, यस्तै गरी हामीले दिएको पैसो फिर्ता के गर्दा आउँछ भन्ने कुरो म हजुरहरूलाई बताउन चाहन्छु। पहिलो नम्बरमा त म के भन्न चाहन्छु भने पैसा कुन बार कारोबार, कुन कुन बार चाहिँ पैसाको लागि उत्तम बारहरू हुन् भनेर म यो हजुरहरूलाई यहाँ अगाडि बताउन चाहन्छु। सबैभन्दा पहिलो आइतबार। आइतबारलाई हामीले खरोबार भनेर भनिन्छ। खरोबार हामीले जुनसुकै कार्य गर्यौँ भने यो खरो भएर निक्लिन्छ भनेको हामीले पैसोको कुरो हुँदैछ। अरू विषयमा फेरि अर्को भिडियोमा म चिन्तन गर्नेछु। पहिलो नम्बरमा त पैसोको कुरो गर्दैछु म। आइतबारका दिन हामीले दिएको पैसो फिर्ता आउँछ भनेर नसोचे हुन्छ, किनभने खरोबार हो। यसैले आइतबार हामीले कार्य नगर्दा राम्रो। अत्यन्त हामीले गर्नै पर्यो भने शुभ समय हेरेर अनि त्यहाँबाट राहु काललाई कटाएर आइतबार गर्नुपर्दछ। भर्सक आइतबार पैसा दियो भने त्यो पैसो फिर्ता आउँदैन। सोमबार भनेको अब दोस्रो नम्बरमा रह्यो सोमबार, चन्द्रमाको बार हो, यो भगवान शिवको बार हो। यसैले यो बार हामीले दिएको पैसो पनि फिर्ता आउँछ र लिएको पैसो पनि तिर्नलाई सहज हुन्छ। यसैले सोमबारको दिन यो कर्म लिने र दिने कर्म गर्नु अत्यन्त राम्रो हुन्छ भने मङ्गलबारका दिन दिएको पैसो अथवा लिएको पैसो विवादमा पर्न सक्दछ, विवादित हुन सक्दछ, विवाद भएर अत्यन्त कष्टका पूर्वक फिर्ता आउन सक्छ, आइहाल्यो भने पनि र पनि नआउन पनि सक्छ। यसैले मङ्गलबारका दिन कार्य नगर्नु, लिने र दिने काम नगर्नु भनेर भनिएको छ। यस्तै गरी बुधबारका दिन बुध ग्रहको प्रभाव हुन्छ। बुध ग्रह भनेको नपुंसक ग्रह हो। यसैले यस दिनमा हामीले पैसाको कारोबार नगर्नु राम्रो हुन्छ। बिहिबार, अब बिहिबारको दिन के गर्ने त भन्दा बिहिबारका दिन लिनु राम्रो हो, गुरुको कारक हो, गुरु ग्रह हो। यसैले बिहिबारको दिन हामीले पैसा लिँदा राम्रो हो। लिँदाखेरि समयमा, उचित समयमा आफूले भाकामा तिर्न सकिन्छ, यो अत्यन्त राम्रो हुन्छ। दिन चाहिँ बार बेला अथवा त्यसमा राहुकाल आदि कटाएर दिँदाखेरि हुन्छ, तर अत्यन्त उत्तम भने बिहिबार पनि पैसा दिन राम्रो होइन। अर्को रह्यो शुक्रबार। शुक्रबार भनेको माता लक्ष्मीको समय हो, शुक्रको समय हो। यसैले शुक्रबारका दिन दिएको पैसो फिर्ता आउँछ, लिएको पैसो पनि समयमा तिर्न सकिन्छ। शुक्रबार लक्ष्मीलाई सम्झिँदै सम्झिँदै, माता लक्ष्मीलाई सम्झिँदै सम्झिँदै हामीले कार्यहरू गर्नुपर्दछ। यस्तै गरी शनिबारको दिन, शनिबार भनेको के हुन्छ त भन्दाखेरि हामीले चाहिँ दिएको पैसो अत्यन्त ढिलो भएर भाका नागेर लिन सकिन्छ, त्यो दिन पनि राम्रो हुँदैन। हामीले पैसा ऋण लिएका छौँ भने भर्सक शनिबार नलिने, ऋण पनि नलिने, किनभने हाम्रो 6 महिनाको वर्ष दिनको भाका छ भने त्यो तिर्न सकिँदैन शनिबारका दिन। वर्ष दिनको भाका छ भने 4 वर्षमा बल्ल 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 चुक्ता गर्न सकिएला अथवा दिनेवाला व्यक्तिलाई हामीले दिएको ऋणीले पनि हामीलाई बल्ल बल्ल दिन्छ। शनिबारका दिन लिएको धन अथवा दिएको धन फिर्ता आउँछ अथवा आफूले ऋण चुकाउँछु भनेर अत्यन्त गाह्रो हुन्छ। यसैले शनिबार पनि गर्नु हुँदैन। र मैले अघि भनिएका सोमबार भए, मङ्गलबार भए, सोमबार भए, शुक्रबार भए, बिहिबार भए, यी बारहरू उत्तम बार भनेर भनियो भने यी बारमा पनि भर्सक राहुकाललाई कटाएर बेला पञ्चाङ्गमा प्रत्येक दिनमा राहुकाल हुन्छ, ती राहुकालहरूलाई कटाएर अनि हामीले लेनदेन गर्यौँ भने अत्यन्त शुभ हुनेछ। राहुकालमा गरिएको कसै कसैले फेरि गुरु तपाईँले भनेकाले मैले शुक्रबार लेनदेन गरेको थिएँ अथवा चाहिँ सोमबार लेनदेन गरेको थिएँ, के गरौँ आएन त पैसो भन्नुहोला। त्यो सोमबार अथवा शुक्रबार पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि राहुकाललाई कटाएर राहुकाललाई चाहिँ त्यागेर अनि मात्रै लेनदेन गर्नुपर्दछ, नभएदेखि त्यो पनि नआउन सक्छ। अर्को कुरो, पैसो दिने बेलामा हामीले नाडीको विचार गर्नुपर्दछ। अहिले हाम्रो कुन नाडी चलिरहेको छ, सूर्य नाडी चलेको छ कि अथवा चाहिँ चन्द्र नाडी चलेको छ कि अथवा सुषुम्ना नाडी चलेको छ, हाम्रो शरीरमा अहिले कुन नाडी चल्दैछ त्यो पनि विचार गर्नुपर्दछ। यी तीनटा नाडीहरू हाम्रा शरीरमा प्रत्येक दिन अलग अलग समयमा अलग अलग नाडीहरू चलिरहेका छन्। आज म पहिलो नम्बरमा हजुरहरूलाई भन्छु कि पैसाको विषयमा भएकाले म कुन नाडी चल्दाखेरि पैसा दिन हुन्छ, कुन नाडी चल्दाखेरि दिन हुँदैन भन्ने कुरो पनि म हजुरहरूलाई बताउँछु। सबैभन्दा पहिलो नम्बरमा हाम्रो सूर्य नाडी चलेको बेला चन्द्र नाडीले कुन हातले पैसा दिने, ऋण दिँदा कुन हातले दिने, लिँदा कुन हातले लिने भन्ने पनि हुन्छ। कति बेला कुन हातले दिने र कति बेला कुन हातले लिने भन्ने हुन्छ। सबैभन्दा पहिलो त हाम्रो सूर्य नाडी चलेको छ भने हाम्रा चाहिँ नाडीहरूमध्ये सूर्य नाडी अथवा चन्द्र नाडी चलेका बेला अलग अलग नाडी चलेका बेला अलग अलग हातले पैसा दिनुपर्दछ। सूर्य नाडी चलेको छ भने हाम्रो दाहिने हातले दिनुपर्दछ भने चन्द्र नाडी चलेको छ भने देब्रे हातले दिनुपर्दछ। सूर्य नाडी चलेको बेला दाहिने हातले दिने। अब कसरी थाहा पाउने त चन्द्र नाडी अथवा सूर्य नाडी चलेको छ भने भन्ने कुरो पनि म हजुरहरूलाई बताउँछु। हाम्रो सुषुम्ना नाडी चलेको छ भने त्यति बेला कारोबार गर्नु हुँदैन, चाहे मङ्गलबार होस्, चाहे सोमबार होस्, चाहे बुधबार होस्, जुनसुकै बार पनि दिने बेलामा हामीले दाहिने हात अथवा देब्रे हात कुन हातले दिने भन्ने आफैले विचार गर्न सकिन्छ। कसरी भन्नुहुन्छ भने हाम्रा यी नाकहरूले एकैचोटि हामीले गर्दाखेरि कुन नाकबाट सास बाहिर गइरहेको छ त्यो विचार गर्ने। पहिलो नम्बरमा त देब्रे नाकबाट सास गइरहेको छ भने चन्द्र नाडी चलिरहेको छ तपाईँको, दाहिने नाकको प्वालबाट सास गइरहेको छ भने सूर्य नाडी चलिरहेको छ, अथवा दुईटै नाकबाट गइरहेको छ भने सुषुम्ना नाडी चलिरहेको छ। दुईटै नाकबाट सास गएको अवस्थामा, सुषुम्ना नाडी चलेको अवस्थामा भगवानका भक्ति कीर्तनहरू अथवा अन्य चिजहरू गर्नुपर्दछ। पैसाको आदान प्रदान अथवा कुनै पनि कार्य गर्नु राम्रो मानिँदैन। यदि चन्द्र नाडी चलेको छ, हामीले गरेर सास फेर्दाखेरि उँधो सान्दाखेरि देब्रेपट्टिको नाकबाट यतापट्टिबाट सास गइरहेको छ भने देब्रे हातबाट दिने, दाहिनेपट्टिको नाकबाट सास चलेको छ भने दाहिने हातबाट दियो भने चन्द्र नाडी अथवा सूर्य नाडीको विचार गरेर दियो भने पनि हामीले दिएका पैसा, ऋण दिएको पैसो फिर्ता आउन सक्दछ। यो कुरो मैले हजुरहरूलाई बताएँ। यस्तै म अन्य टिप्सहरू पनि म भन्ने छु। घरमा रहेको पैसा हातमा टिक्दैन अथवा चाहिँ हामीले कमाएको पैसो कमाएको त छ तर हातमा टिक्दैन भने के गर्ने, यो पनि उपाय म तपाईँलाई भन्ने छु। पैसा हामीले कमाएका छौँ, हाम्रा साथमा सम्पत्ति छ। सम्पत्ति भने कि लक्ष्मी, लक्ष्मी चञ्चला छिन्, चञ्चला यी लक्ष्मी चाहिँ टिकिनन् भने के गर्दा टिक्छिन् त भन्ने कुरो पनि म हजुरहरूलाई बताउने छु। पहिलो नम्बरमा त नारी भनेको लक्ष्मीको रूप हो, देवीको रूप हो। नारीको जसका घरमा नारीको सम्मान हुँदैन, नारीको कदर हुँदैन, त्यसका घरमा कहिल्यै पनि लक्ष्मी बस्दिनन्। यो कुरो ग्यारेन्टी हजुरहरूले विचार गर्नुहोस्। जसका घरमा श्रीमान श्रीमतीको झैझगडा हुन्छ, जसका घरमा दिनहुँ कुटाकुट र लडाइँ हुन्छ, नारीको सम्मान हुँदैन, त्यो घरमा लक्ष्मीको वास हुँदैन। यसैले नारीको सम्मान गर्नुपर्दछ पहिलो नम्बरमा लक्ष्मीको वास हुनको लागि। झैझगडा भएको घरमा अथवा बाहिर समाजले झैझगडा देख्छ भने त्यो पनि लक्ष्मी बस्नुहुन्न त्यस्ताका घरमा भनेर भनिएको छ। नारीको सम्मान गर्ने पहिलो नम्बरमा। दोस्रो नम्बरमा वास्तुको सबैभन्दा ठुलो ख्याल राख्नु पर्दछ। वास्तुशास्त्र अनुसार घर बनाइएको छैन, कतापट्टि टोयलेट हुनुपर्दछ, कुन दिशामा कोठा हुने, कुन दिशामा पूजा कोठा, कुन दिशामा भान्सा कोठा, घरमा कतापट्टि चाहिँ तुलसाको बोट, कस्ता रुखहरू अगाडि रोप्ने, कस्ता रुखहरू पछाडि रोप्ने आदि इत्यादि माटोको विचार गरेर वास्तु अनुसार घर बनाइएको छैन भने पनि त्यो घरमा लक्ष्मीको वास हुँदैन। यो पनि हामीहरूले विचार गर्नुपर्दछ। यदि हजुरहरूका घरमा लक्ष्मीको वास छैन, हजुरले वास्तुशास्त्र अनुसार घर पनि बनाउनु भएको छ, हजुरका घरमा नारी पुरुषको युद्ध पनि हुँदैन भने के गर्ने त भन्दा लक्ष्मी माताको कृपाका लागि शुक्रबार विशेष लक्ष्मीको ध्यान गरियो, पूजापाठ आराधना गरियो भने पनि हजुरका घरमा सह हुनेछ, लक्ष्मीको सह हुनेछ। अर्को कुरो म हजुरहरूलाई के भन्न चाहन्छु भने अर्को कुरो हजुरको शुक्र ग्रह हजुरका तगडा छन् भने पनि हजुरका घरमा लक्ष्मीको वास हुनेछ। यसैले शुक्र ग्रह तगडा छैनन्, शुक्रसँग के छ त सम्बन्धित भन्नुहुन्छ भने शुक्र ग्रह सम्बन्धित धातुहरू, शुक्र ग्रह सम्बन्धित विधानहरू हजुरले घरमा गर्न सक्नुहुन्छ। मयुरको प्वाख शुक्र ग्रह कारक भनेर भनिएको छ। घरमा पूजा कोठामा अथवा पवित्र स्थानमा मयुरको प्वाख राख्नुभयो भने पनि शुक्र बलवान हुनेछन्। शुक्र बलवान भयो भने हजुरको घरमा श्री सम्पत्ति ऐश्वर्य हजुरका घरमा भित्रिनेछ। यो कुरो पनि मैले हजुरहरूका सामनेमा यति राखेँ। र अन्तिममा गएर म के भन्छु भने अब भने हजुरले घरमा चाहिँ धेरै सम्पत्ति थुप्रियाएको पनि थियो, धेरैलाई दिएको पनि थियो, कति त दुःखले कमाएको आर्जन गरेको खुन पसिना बगाएर कमाएको सम्पत्ति साह्रै आपत परो मेरो, हजुर मलाई दिनुहोस् न भनेर ऋण माग्ने आउँछ, हाँस्दै आउँछ, हात नमस्कार गर्दै आउँछ, हैन, हात थाप्दै आउँछ, तल हात राखेर आउँछ, पैसा दिनुहोस् भनेर माग्न आउँछ। तर तिर्ने बेलामा के गर्छ त भन्दाखेरि गजक्क परेर तिर्दैन, पैसा तिर्दैन। कतिको हुन्छ यस्तो पैसो चाहिँ दिएको पैसो फिर्ता आउँदैन भने के गर्ने, के गर्दा आउँदैन आउँछ त भन्दाखेरि मैले अघि भनिएका नियमहरू पालना गर्ने। पहिलो नम्बरमा त पैसा दिने बेलामा नाडीको विचार गर्ने, दिनको विचार गर्ने, ग्रहको विचार गर्ने, यस्तै गरी तिथिमिति अनुसार पनि पैसा दिनुपर्दछ। पैसा दिनको लागि सङ्क्रान्तिका दिन हजुरले कारोबार लेनदेन नगर्नुहोस्, यस्तै मसन्ताका दिन लेनदेन नगर्नु राम्रो। अर्को नम्बरमा ग्रहण लागेका दिन पनि हजुरले लेनदेन नगरेको राम्रो। लेनदेन यी तीन दिनहरूमा गर्नुभयो भने हजुरको त्यो दिएको पैसो फिर्ता आउँदैन र आफूले लिएको पैसो पनि तिर्न सकिँदैन। अर्को नम्बरमा हुन्छ औँसीका दिन, अमावस्याका दिन। अमावस्याका दिन पनि हजुरले पैसाको कारोबार नगर्नु राम्रो हुन्छ। अमावस्याका दिन दिएको पैसो पनि फिर्ता आउँदैन र लिएको पैसो पनि तिर्नलाई अत्यन्त कठिन हुन्छ भनेर भनिएको छ। र एउटा तान्त्रिक विधि अनुसार भगवान शिवले पार्वतीलाई एउटा उपाय बताउनु भएको छ। दिएको पैसो लो मैले जानिनछु, अहिले पो जाने त, यो यो दिन दिन हुन्छ, यो यो दिन दिन हुँदैन, यसरी यसरी दिनुहुन्छ, देब्रे हातले दिने कि दाहिने हातले दिने, कुन ग्रह भएका बेला दिने, कसरी दिने भन्ने कुरो अहिले बुझेँ, योभन्दा पहिले बुझेको थिइनँ। अब नबुझेको भएकाले तिरेका दिएका व्यक्तिहरूलाई पैसा फिर्ता आएन त के गरौँ? हामीले पैसो त दिएको थियो तर त्यो पैसो फिर्ता आएन, के गर्दा फिर्ता आउँछ भन्ने कुरो पनि यहाँ अगाडि एकजना गुरुले, तान्त्रिक गुरुले भन्नुभएको छ। यो चाहिँ भगवान शिवले पार्वतीलाई भन्नुभएको भनेर यो के गर्ने त भन्दा एउटा उपाय छ। शनिबारका दिन शनि देवताको ध्यान गर्नुपर्दछ। शनिबारका दिन शनि देवताको ध्यान गर्दै गर्दै हामीले गरियो भने त्यो पैसा फिर्ता आउँछ। एउटा नियम बताइएको छ, एउटा दियो बाल्ने भनेर भनिएको छ। कसरी बाल्ने त दियो भन्दाखेरि शनिबारका दिन तिलका तेलमा दियो बाल्नु पर्दछ। साँझको समयमा दियो बाल्ने, यसका केही नियमहरू छन्, म हजुरहरूलाई बताउने छु। सबैभन्दा पहिले त हामीले एउटा आँटालाई गुथेर, आँटालाई मुछेर एउटा दियो, आँटाको दियो बनाउनु पर्दछ। माटोको, धातुको केहीको दियो होइन, आँटाको दियो बनाउने। आँटाको दियो बनाएर त्यसमाथि तिलको तेल लगाउने। तिलको तेल लगाइसकेपछि अर्को नम्बरमा के गर्ने त भन्नुहुन्छ भने तिलको तेल त्यहाँ हाल्ने। हालिसकेपछि तपाईँसँग एउटा कालो कार्बनको आवश्यकता पर्दछ। कार्बन एउटा कागजमा, सेतो कागजमा कार्बन राख्ने। सेतो कागजमा कार्बन राखेर त्यहाँमाथि कालो डट पेनले लेख्ने। के लेख्ने भन्नुहुन्छ कार्बनमा भने तपाईँले ऋण दिनुभएको छ जसलाई, कसैलाई 5 लाख होला, कसैलाई 50,000 होला, कसैलाई 20,000 होला, कसैलाई 1 लाख होला, कसैलाई 10 लाख होला, कति छ त्यही अनुसारले माथिबाट रोल क्रम ठुलोदेखि सानो हुँदै हुँदै लेख्ने। सबैभन्दा पहिले त अमुक व्यक्तिलाई यति हजार, अमुक व्यक्तिलाई यति हजार गर्दै ठुलोदेखि सानो गर्दै गर्दै त्यो कार्बनमाथि लेख्ने। कागज तल राखेर माथि कालो डट पेनले लेख्ने। लेखिसकेपछि ती सबैलाई रोल गरेर पट्याउने, पट्याएर अनि सानो बनाउने, सानो बनाएर त्यसलाई बातीको आकारमा बाती बनाउने। बाती बनाएर अघि तपाईँले बनाएर राखेको आँटाले बनाएर राखेको दियोमा अनि तिलको तेल हाल्ने, तिलको तेल हालेर त्यहाँमाथि त्यो बाती राखेर अनि त्यहाँबाट बाती बाल्ने।
यो बाती बाल्दाखेरि घरभित्र बाल्नु हुँदैन भनेर भनिएको छ। त्यो भर्सक कि त छतमा, बारदलीमा अथवा काहीँ बाल्ने, अरू व्यक्तिले नदेखोस् त्यस्तो ठाउँमा बसेर आफूले बाल्ने। बत्ती बालिसकेपछि त्यसको अगाडिपट्टि बसेर आफूले पलेटी कसेर अनि त्यहाँबाट शनि देवताको ध्यान गर्दै गर्दै सबैभन्दा पहिले एक माला शनि देवताको नाममा जप गर्नुपर्दछ। ओम शं शनिश्चराय नमः भनेर जप गर्नुपर्दछ। एक माला जप गरिसकेपछि त्यो बाती बाल्ने, बाती बालिसकेपछि पुनः आँखा चिम्लिएर पद्मासनमा अथवा चाहिँ जुनसुकै आसनमा होस् बसेर पलेटी कसेर बसेर अनि त्यहाँबाट हामीले के सम्झिने त भन्दा त्यो बलिरहेको बेलामा बत्तीको ज्वाला सँगसँगै हाम्रो दिमागमा आउनु पर्यो। जसले ऋण खाएको छ ती ऋणीहरूलाई सम्झिने, दिमागमा उनीहरूलाई सम्झिएर अनि यो बत्तीको उज्यालोद्वारा यिनीहरूको हृदयमा उज्यालो प्रकाश होस्, तिर्न सक्ने क्षमता भगवानले प्रदान गर्नुहोस् हे शनि देवता भनेर सम्झिने। यो आगोको ज्वालाका साथसाथमा यिनीहरूको मनलाई चाहिँ अत्यन्त व्याकुल भइरहेको छ, आगोको ज्वालाले ताडित भइरहेको छ, मन चञ्चल भइरहेको छ। आज यिनीहरूको मन चञ्चल भएर यिनीहरूलाई चाहिँ कति बेला तिरौँ कति बेला तिरौँ भइरहेको छ भनेर बिस्तारै बिस्तारै उनीहरूलाई सम्झिँदै ती सबैलाई ऋणीहरूलाई सम्झिएर अनि ध्यान गरेर बस्ने। जसै त्यो अग्नि सम्पन्न हुन्छ, निभिसक्छ, ननिभुन्जेली तिनै व्यक्तिहरूको ध्यान गरिरहने, तिनै व्यक्तिहरूलाई हृदयमा त्यो मानस पटलमा राखेर उनीहरूकै मूर्तिलाई मनमा राखिराख्ने। जब त्यो बत्ती निभ्छ, निभिसकेपछि अनि त्यहाँबाट फेरि एक माला ओम शं शनिश्चराय नमः भनेर शनि देवताको ध्यान गर्ने। शनि देवताको ध्यान गरेर शुद्ध पवित्र भएर दिनभरि, आज शनिबारको दिन तपाईँ दिनभरि शुद्ध हुनुपर्दछ, सात्विक भोजन गर्नुपर्दछ। अनि त्यहाँबाट त्यो उठाएर लगेर शुद्ध पवित्र स्थानमा त्यो दियोलाई विसर्जन गरिदिने र भोलिपल्ट रात्रिको समयमा पनि हजुरले शनि देवताको ध्यान गर्दै गर्दै सुत्ने, रात्रिको समयमा पनि हजुरले सुत्ने बेलामा पनि एकपल्ट ती ऋणीहरूलाई सम्झिने र भोलिपल्ट भएपछि आइतबारका दिन भएपछि हजुरले सबैजनालाई एकपटक सम्झिने। कसरी सम्झिने त भन्दा मनमा सम्झिने होइन, योपल्ट चाहिँ सकिन्छ भने भेटेर सम्झिने, नसकिए फोनबाट सम्झिने। उनीहरूको मन हिजैदेखि व्याकुल भइसकेको छ, मनमा चाहिँ पीडा भइसकेको छ उनीहरूले। अब तपाईँले सम्झिसकेपछि अनि बुझ्नेछन् मेरो पीडाको कारण भनेको यही होला, ऋण होला भनेर उनीहरूले बुझ्नेछन् र हजुरलाई अवश्य नै फिर्ता आउँछ धन सम्पत्ति, थोरै थोरै गर्दै फिर्ता आउँछ। एकैचोटि आएन भने पनि बिस्तारै बिस्तारै थोरै थोरै गर्दै फिर्ता लिने, शुभ बेला र शुभ मुहुर्त हेरेर फिर्ता लिने र फेरि अर्को पल्ट पनि जबसम्म आइसक्दैन तबसम्म फेरि पनि शनिबारका दिन फेरि यही विधान अपनाउने, अर्को शनिबारका दिन फेरि अर्को यही विधान अपनाएर जबसम्म पैसा फिर्ता आइसक्दैन तबसम्म यी विधानहरू अपनाइरहनु पर्दछ। यति गरिएपछि पैसा फिर्ता आउँछ भनेर यो एउटा तान्त्रिक विधि बताइएको छ। यो विधिलाई पनि हजुरहरूले गर्न सक्नुहुन्छ। र मैले के भन्छु भने यो विधि गरिकन पनि मलाई भएन, राम्रो भएन अथवा चाहिँ उल्टो फल दियो अथवा केही भयो भन्नुहुन्छ भने तपाईँले पवित्र भावनाले गर्नुभएको छैन। अर्को नम्बरको कुरो हजुरको यदि त्यो सम्पत्ति तपाईँको नउठेको सम्पत्ति यदि हजुरले नराम्रो काम गरेर हत्या हिंसा लुटपाट चोरी डकैती र बलात्कार गरेर कमाएको सम्पत्ति भने फिर्ता आउँदैन, तपाईँको सत्यको धन छ भने फिर्ता आउँछ भनेर भनिएको छ। यसैले असत्यको धन छ भने हजुरले कोसिस नगर्दा पनि हुन्छ, सत्यको धन मात्रै फिर्ता आउँदछ। र हामीले खुन पसिना बगाएर गरेको यो सम्पत्तिलाई फिर्ता आउनको लागि यी नियमहरू पालना गर्ने, सम्पत्ति दिँदाखेरि पनि यी मैले भनिएका नियमहरू पालना गर्नुपर्दछ भनेर ज्योतिष शास्त्रहरूमा बताइएको छ। र विभिन्न विद्वान गुरुहरूको प्रवचनबाट पनि मैले अंश अंश रूपमा विभिन्न विद्वान गुरुहरूका कुराहरूबाट मैले लिएर हजुरहरूका सामनेमा बताएँ। जसले यो श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई सब्सक्राइब गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै यस्तै विभिन्न भिडियोहरू हजुरहरूका सामनेमा लिएर आउनेछु। पुराण प्रवचन आदिदेखि लिएर विभिन्न यी टिप्सहरू हजुरहरूका सामनेमा म लिएर आउनेछु। र एकपटक मनोकामना धाम सङ्खुवासभा जिल्लाको मनोकामना धाममा आउनुहोला। यसै धाममा श्रीहरि आध्यात्मिक गुरुकुल नाम गुरुकुल रहेको छ। यो गुरुकुलको सदस्य बन्न सक्नुहुनेछ। यस्तै बुढीगङ्गा 3 बाँसबारी मोरङमा पनि हाम्रो गुरुकुलको रहेको छ, त्यहाँ पनि हजुरहरू सहभागी हुन सक्नुहुनेछ। वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनोकामना विश्वकै होचो उपत्यका अरुण उपत्यका र मकालु हिमालको दिव्य सन्निधि एवं अरुण नदीका किनारमा सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका 9 तुमलिङटारमा अवस्थित मनोकामना धाममा एकपटक आएर हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ। सबैलाई मनोकामना धाममा आउने निम्तो गर्दै गर्दै यही मनोकामना धाममा भएको श्रीहरि आध्यात्मिक गुरुकुलको पनि सदस्य बन्नुहोला भनेर म हजुरहरूले फेरि यहाँसम्म आएर अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो। यसैले हजुरहरू सबैको जय होस्, सबैको मङ्गल होस्, हजुरहरू सबैलाई माता लक्ष्मीको कृपा बनिरहोस् भन्न चाहन्छु। आजको भिडियो श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। श्री हरि श्री हरि श्री हरि, जय मनोकामना।